साथीहरू, कक्षा 4 मा पढ्ने एउटा सानी नानीले आफ्नो मनपर्ने सरलाई एउटा चिट्ठी लेखेकी छिन्। मैले यो सामाजिक सञ्जालमा भेटेको, हजुरहरूलाई पढेर सुनाउन मन लाग्यो। आउनुहोस्, चिट्ठी सुरु गरौँ। मिति 2080 साल 5 को महिना 10 गते। आदरणीय कुण्डराज सर, नमस्कार। सर, हजुरले मलाई पढाउनु भएको साह्रै राम्रो लाग्छ। के गर्ने, सधैँ यहीँ बसेर हजुरबाट शिक्षा पाउन सकिनँ। हजुरको माया, मिठो बोली, हँसिलो अनुहारले पढाएको शब्द शब्द बोलिरहन्छ। हजुर माविमा नाम निकालेर मेरो गाउँपालिकाको हिमाल दर्शनमा पढाउन आउनुहोस्, म त्यहीँ पढ्छु। मलाई हजुरबाट शिक्षा लिन धेरै मन छ। कारणवश म मेरो पढाइको लागि आफ्नै गाउँपालिका जाँदैछु। पछि ठुलो भएर म तपाईँको गाउँपालिका घुम्न आउँछु। म तपाईँले दिएको शिक्षा अनि माया कहिल्यै भुल्ने छैन। तपाईँले पनि यो सानी फुच्चीलाई कहिल्यै नबिर्सिनु है। लेख्दै जाँदा पत्र लामो भयो, झन्झट नमानी पढिदिनु ल। अहिलेलाई यति नै, बाँकी कुरा अर्को सालमा लेखौँला। उही तपाईँको विद्यार्थी मन्जिला बास्तोला, नेथा सल्यान गाउँपालिका वडा नम्बर 3। साथीहरू, तपाईँहरूलाई पनि यी सानी नानीले लेखेको पत्र कस्तो लाग्यो? मलाई त एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई पनि कस्तो लाग्यो अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला।